फ्रेन्डली म्याच हेर्दै मेरो सानो एडभाइस सुन्नुहोस् हाम्रो युवा भाइ बहिनीहरूलाई है। जो पनि अहिले भाइ बहिनीहरू छ है, एक्टिभ छ स्पोर्ट्सदेखि लिएर पढ्नुदेखि लिएर आफ्नो गोलपट्टि फोकस हुनेहरूलाई त एकदमै राम्रै हो। तर जति पनि माया प्रेममा फसेको छ नि, उहाँहरूलाई चाहिँ एकदमै जोगिनु है। माया प्रेम चाहिँ राम्रो होइन शरीरको लागि, फ्युचरको लागि, सब केहीको लागि राम्रो होइन क्या। त्यो यति साह्रो इमोसनल एट्याच हुन्छ तपाईँहरूको त्यो एजमा है। अन्त त्यही भएर तपाईँहरू धेरै मान्छे, धेरै युवाहरू रङ बाटोमा लाग्ने गर्छ है। अब मनबाट दिमागबाट एट्याच हुन्छ नि त अब त्यो माया भन्नेमा होइन। सो म भाइ बहिनीहरूलाई त्यही सजेस्ट गर्छु, अब जसलाई पनि हेब्बी साह्रो पर्छ सेयर गर्नु सक्नुहुन्छ। मेरो मार्फत म केही भनिदिनु सकेँ तपाईँहरूलाई मनको शान्ति हुन्छ भने म भनिदिनु सक्छु है। तर रङ बाटो न रङ उयो चाहिँ नरोज्नु होला, किनभने उमेर डल्लै हुन्छ। मैले सधैँ नै सम्झाइरहन्छु है, जब तपाईँ 30 नाघ्छ त्यहाँदेखि तपाईँहरूलाई रियलाइज हुन्छ है, मैले कि त राम्रो हुन्छ कि नराम्रो हुन्छ है, कि मैले रङ स्टेप उठाइनँ, राम्रो काम गरेछु भन्ने हुन्छ हो। सो म चाहिँ एकदमै भाइ बहिनीहरू हाम्रै जेनेरेसन गोर्खाहरूको लागि एकदमै सतर्क भएर होला होइन, त्यो भएर त्यो उमेर पनि काटेर होला होइन, चिन्ता लाग्छ अब होइन। त्यो भएर चाहिँ म त्यही एडभाइस दिन चाहन्छु भाइ बहिनीहरूलाई, माया प्रेममा चाहिँ जति सक्दो नफस्नु होइन, त्यही हो, फोकस गर्नु आफ्नो गोलमा, त्यही हो। Thank you.